नमस्कार, आज कार्यक्रम गाउँघरमा तपाईलाई स्वागत छ। गाउँघरमा बनाइएका निर्माण गरिएका घरहरूको अवस्था आज कार्यक्रम गाउँघरमा जस्ताको तस्तै देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ आज कार्यक्रम गाउँघर। यो कार्यक्रम गाउँघर हो। गाउँघर आज एउटा यस्तो विशुद्ध कार्यक्रम हो जसले गाउँघरमा देखिएका केही घरहरूलाई देखाउने काम गर्छ। गाउँघरको अवस्था व्यवस्था दुवै परिवर्तनका लागि स्थानीय सरकारसँग पनि गाउँघरको अवस्थाबारे चलचित्रण गर्नेछ। यो गाउँको बाटो मध्यरातमा रातो हुने गर्दछ, अँध्यारो हुने गर्दछ। एउटा बिग्रिएको बत्तीसँग बनाउन सकिएको अवस्था छैन। गाउँ अँध्यारो, एकदमै अन्धकारमय हुने गर्दछ। समुदाय र सडकको लागि 200-400 रुपियाँ पैसा खर्च गर्न यहाँका स्थानीयलाई हाम्रो सुझाव रहेको छ। झुन्डाइएका र टाँगिएका बत्तीहरू पूर्ण रूपले जलेका छन् भने गाउँको दक्षिणी भेगमा केही मात्रामा मात्रै बत्तीहरू फाट्टफुट्ट बलेका देखिन्छन्। मध्यरातको समयमा कोही मानिस बाटोमा लुकेर बसिरह्यो भने पनि अँध्यारोका कारणले मानिसहरूको पहिचान गर्न सकिँदैन। त्यति मात्रै होइन, यो गाउँको बाटो भत्कँदै पनि गएको छ। यो गाउँका स्थानीय बासिन्दालाई आफ्नै घर अगाडिको बिग्रिएको बत्ती परिवर्तन गर्नका लागि 200-400 रुपियाँ पैसा खर्च गर्न हाम्रो सुझाव रहेको छ। यो बाटो बनाएको 10 वर्ष भयो लगभग, धेरै समय, तर बाटो भने भत्कँदै गएको छ। भत्कँदै गएको बाटो कसले बनाउने? आउनुहोस्, आज कार्यक्रम गाउँघरमा अबको यो समय गाउँघरमा निर्माण गरेका घरहरू जस्ताको तस्तै देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। गाउँघरमा धेरै थरी बनावट र डिजाइनमा निर्माण गरेका घरहरूको डिजाइन पनि अलग अलग हुने गर्दछ। गाउँघरमा यति बेला धान पटाउन लागेको समय हो। धानबारीमा प्रशस्त मात्रामा चाहिने पानी र मलको अभाव छ। तर किसान दाजुभाइ दिदीबहिनीलाई आफ्नो खेतबारीमा विषादीको प्रयोग नगर्न र अर्ग्यानिक मलकै प्रयोग गर्न हाम्रो सुझाव छ। हरेक वर्ष युरिया र कीटनाशक औषधिका कारणले माटोको गुणस्तर अन्तिम अवस्थामा छ। यसतर्फ पनि स्थानीय समुदायका हरेक किसान दाजुभाइ दिदीबहिनीको समयमा होस खुल्ने हो कि होइन एकादेशको कथा जस्तै तपाईँले रोपिरहनुभएका धानबालीहरूको उचाइ बढ्न नसकिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाई बाँधिएको छ बाटैमा। बाटोको छेउछाउमा सिरु घाँस, काहीँ बयरका बोटहरू, काहीँ घाँसका बोटहरू। गाउँघरका बाटाघाटामा खियै खिया लागेका फलामे खम्बाहरू छन्। काहीँ खम्बाहरू ढल्ने अवस्थामा छन् त काहीँ उज्यालो बत्तीको रौनक छ त काहीँ रातभरि अँध्यारो हुने गर्दछ। त्यति मात्र होइन, यो गाउँको बाटोका छेउछाउमा घाँसे बिरुवा पनि रोपिएको छ। घाँसे बिरुवा नजिकै मास पनि छरिएको छ भने यहाँनिर किराँत माङ्गे मन्दिर रहेको छ। मन्दिर नजिकै एउटा फलाममा खियै खिया लागेको खम्बा, जुन खम्बा पनि बाङ्गो अवस्थामा देख्न सकिन्छ। यो चाहिँ किराँत माङ्गे मन्दिर रहेको छ, जुन मन्दिरको नजिकै एउटा किराना दोकान, किराना दोकानको दक्षिणतर्फ अर्को फलामको खियै खिया लागेको खम्बा, जुन खम्बा पनि बाङ्गो छ। त्यहाँ नजिकै लारीका बोटहरू रोपिएका छन्, जुन लारीको बोट नजिकै एउटा फलामको खियै खिया लागेको खम्बा, जुन खम्बा पनि बाङ्गो अवस्थामा देख्न सकिन्छ। गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति जुझारु परिवर्तन हुनका लागि जाँगरिलो बन्न खाँचो देखिएको छ। आज कार्यक्रम गाउँघरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ भन्ने विषयमा आज कार्यक्रम गाउँघरमा जानकारी गराइरहेको छु। यहाँबाट भने शीतल छ। घरका अगाडि बाख्रे घाँस रोपिएका छ भने रोपिएका फुलहरू ठुला ठुला भएर फुल्न थालेका छन्। काहीँ सिमलीका बोटहरू छन् त काहीँ टाँकी, काहीँ फलामे खम्बाहरू खियै खिया लागेका छन् त काहीँ केरा अन्य फुलका बोटहरू। यो गाउँको अझै पनि सुनमा सुगन्ध छर्नका लागि हरेक व्यक्ति जाँगरिलो र व्यक्ति परिवर्तनको अपेक्षा राखिएको छ। देख्न सक्नुहुन्छ यहाँ पनि फलामे खम्बाको अवस्था।
यो गाउँको बाटोको छेउमा एउटा कुलो छ। यो कुलोलाई नहरको रूपमा विकास गर्न सक्यो भने यहाँका स्थानीयको दिनचर्या नै परिवर्तन हुन्छ। तर डुनामारी क्षेत्रबाट बगेर आउने पानी हरेक वर्ष त्यत्तिकै खेर गइरहेको छ। खेर गइरहेको पानी खेतबारीमा उपभोग गर्न सके भने यहाँका जनताले खेतबारीमा मलिलो पानीको फाइदाले गर्दा धान बाली प्रशस्त मात्रामा फलाउन सक्ने हाम्रो आकलन छ। तर खेतबारीमा विषादी र युरियाको प्रयोग नगर्न हरेक किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो सल्लाह छ। किसान दाजुभाइ दिदीबहिनीहरू गाईबस्तु पाल्न छाडिसकेका छन्। बजारमा पाइने प्रशस्त पैसामा खरिद गरेर युरिया, डिएपी लगायतका विभिन्न हानिकारक मलहरूको प्रयोगले गर्दा माटो अन्तिम अवस्थामा छ। यसबारे यहाँका स्थानीयलाई खास जानकारी हुन आवश्यक छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाटो भत्किएको अवस्था रहेको छ। यहाँ चाहिँ बाटो भत्किएको अवस्थामा रहेको छ। भत्किएको बाटो कसले बनाउने? यहाँका हरेक स्थानीयको ढोका ढटक्याउन सरकार समक्ष यो भिडियो सेयर गरेर पुर्याइदिनु हुन हामी हरेक मानवीय संरचनामा रहेर मोबाइल हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हाम्रो अनुरोध रहेको छ। यहाँ देख्न सक्नुहुन्छ बाटोको अवस्था निकै खस्किएको छ, बाटो भत्किएको अवस्था रहेको छ। यो चाहिँ झापा जिल्ला शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 पिपल चोकबाट दक्षिणतर्फ जाने गाउँको बाटो। यो गाउँको बाटोको प्रयोग भएर हामी इमानसिंह चोक पुग्न सक्छौँ। इमानसिंह चोकबाट सिधै दक्षिणतर्फ हामी मङ्गलबारे पुग्न सक्छौँ भने घुमाउरो बाटोको प्रयोग भएर हामी सिमाना चोक, फाक्टेप, सिर्जना चोक, उत्तरमा डुनामारी लगायतका विभिन्न ठाउँमा पुग्न सक्छौँ। गाउँको बाटाका छेउछेउमा काहीँ झुसगाडी छ भने काहीँ बाटो अझै पनि भत्कँदै गएको छ। आखिर भत्किएको बाटो कसले बनाउँछ? राज्यसँग हाम्रो माग रहेको छ। भत्किएको बाटोको तत्काल पुनर्निर्माण गर्न आवश्यक छ। तर बाटोको हालत भने यहाँ दिन प्रतिदिन खराब हुँदै गएको छ। देशमा स्थानीय सरकार, सङ्घीय सरकार र राष्ट्रिय सरकार छन्, तर सडक विभाग पनि छ। आखिर भत्किएको बाटो बनाउने को छ? यहाँ हेर्न सक्नुहुन्छ बाटो भत्किएको अवस्थामा शिवसताक्षी नगरपालिका योजना आयोगलाई भत्किएको बाटो पुनर्निर्माण गराउन यहाँका स्थानीयको सुझाव रहेको छ। बाटोको छेउछाउमै बाख्राहरू पनि बाँध्ने गरिन्छ भने कुकुर पनि बाटैमा उभिने गर्दछ। रातको समय कोही आयो कि कुकुरले भुकेर ठुलो ठुलो स्वरले कराउने गर्दछ। यो गाउँको बाटो नजिकै झुसगाडी पनि छ। झुसगाडी मात्र होइन, सिमलतलका झ्याङहरू फस्टाएका छन् भने बाटो अझै भत्कँदै गएको छ। भत्कँदै गएको बाटो हामी हुँदै इमानसिंह चोक पुग्न सक्छौँ। इमानसिंह चोकबाट घुमाउरो बाटो हामी सिमाना चोक अर्थात् सिमाना चोकबाट हामी शिवसताक्षी नगरपालिका तर्फबाट पनि यो बाटोको प्रयोग भएर पुग्न सक्छौँ। गाउँघरको अवस्था यति बेला सामान्य छ भने बिग्रिएका हरेक खम्बामा झुन्ड्याएका बत्तीहरू परिवर्तन गर्न यहाँका स्थानीयलाई हाम्रो सुझाव रहेको छ। स्थानीयसँग रुपियाँ पैसा नभए वडा कार्यालय मार्फत भए पनि हरेक क्षेत्र उज्यालो बत्ती हुन जरुरी रहेको छ, जुन जरुरी आज खेतबारी धान नरोपिकन बाँझै अवस्थामा छाडिएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ घाँसे मैदान, यो चाहिँ घरै बिक्रीको लागि राखिएको छ। त्यसैले यहाँ कुनै पनि अन्नबाली उब्जनीका लागि छरिएको छैन। यहाँ पुरै जग्गा बाँझो अवस्थामा रहेको छ। यहाँ घाँसै घाँस रहेको छ भने राँगा, भैँसी लगायतका चारखुट्टे जनावरहरू ठोकिएको छ। यहाँ करिब लगभग 10 कट्ठाभन्दा बढी जग्गा क्षेत्रफलमा चाहिँ घाँसै घाँस रहेको छ। म यति बेला इमानसिंह चोक आइपुग्न लागिसकेको छु। इमानसिंह चोक नजिकै पूर्वतर्फ भने बगान रहेको छ, जुन बगानमा केरा त्यसै गरेर विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। कदम मसला जातका बिरुवाहरूले गर्दा यहाँ घाँसहरू उम्रिएको छ भने यहाँ मानव पेट भर्नका लागि भने अन्नहरूको उत्पादन चाहिँ बिल्कुल भएको छैन, किनकि बिरुवाहरू हुर्कँदै बढ्दै गएका छन्। यति बेला गाउँको बाटो हुँदै म शीतल बाटोमा आइसकेको छु। शीतल बाटो रुख बिरुवा भएका कारणले शीतल भएको छ। गाउँको बाटो नजिकै एउटा भाले पनि देख्न सक्नुहुन्छ। यो बाटो कालोपत्रे भएको लगभग 2 वर्ष हुन लाग्न सक्यो, तर पिपल चोक इमानसिंह चोकबाट उत्तरतर्फ डुनामारी जाने आसपास क्षेत्रको सडक चाहिँ भत्कँदै गएको छ। यहाँको स्थानीय सरकार, नियमकारी निकाय र नगरपालिका सडक विभागसँग अनुरोध गर्दै भत्किएको बाटो तत्काल पुनर्निर्माण गर्न आवश्यक रहेको यहाँका स्थानीयले बारम्बार अनुरोध गरेका छन्। जनताका विभिन्न समस्याहरू समाधान गर्न स्थानीय सरकारलाई खबरदारी गर्ने स्थानीय बासिन्दाको जिम्मेवारी हो, जुन जिम्मेवारीलाई आजको कार्यक्रम हाम्रो गाउँघरमा देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अम्बकको बोट रहेको छ।
यहाँबाट भने सडक कालोपत्रे गरिएको छैन। सडक सकिने बित्तिकै सडक नजिकै खाल्टो छ, पानी जमेको छ। यहाँबाट हामी सिधै बाटो सिमाना चोक पुग्न सक्छौँ भने उत्तरतर्फ हामी डुनामारी बजार पुग्न सक्छौँ र दक्षिणतर्फ भने हामी मङ्गलबारे बजार पुग्न सक्छौँ। गाउँको बाटोको अवस्था यस्तो रहेको छ। सरकारले हुलाकी राजमार्ग बनाउने योजना वर्षौँदेखिको योजना हो। यो योजना आज कहाँ गएर रोकिएको छ? जनता विकास आयोजनाको पहिलो ढोका भनेर बाटो भन्दछन्, तर स्थानीय सरकार बाटोघाटोको अवस्था यस्तो देखेर अहिलेसम्म हुलाकी राजमार्गमा छुटिएका बजेटहरू कहाँ छन्, जनताले हामीसँग प्रश्न गरेका छन्। जुन प्रश्नको उत्तर शिवसताक्षी नगरपालिका योजना आयोग र स्थानीय सरकारले जरुरी दिँदछ। होइन भने गाउँघरको समस्या बाटोको खाल्टै खाल्टा पानी जमेको अवस्थामा यहाँहरूले देख्न सक्नुहुन्छ। गाउँघरका यस्ता विविध समस्याहरू जनताले वर्षौँदेखि भोग्दै आएका छन्। यी समस्या र पीडाहरूबाट मुक्ति पाउन सरकारले हुलाकी राजमार्गको अवधारणा सार्वजनिक गरेसँगै गाउँघरको बाटोको अवस्था चाहिँ एकादेशको कथा जस्तै बन्दै गएको छ। शिवसताक्षी नगरपालिकाले हुलाकी राजमार्ग निर्माण गर्ने क्रममा बनाएका योजनाहरू पुनः सुचारू गर्न आवश्यक छ। विकास आयोजनाको पहिलो ढोका भनेको सडक हो, जुन सडकको वर्तमान अवस्था खाल्टै खाल्टो र पानी जमेको अवस्थामा छ। बाटो नजिकै यहाँका स्थानीयहरूले बाख्रा बाँध्नु भएको छ। गाउँको बाटो गुणस्तर वृद्धि पनि राम्रोसँग भएको छैन, तर बाटो पनि भत्कँदै गएको छ। बाटो नजिकै दक्षिणतर्फ धानबाली रहेको छ। धानबालीका लागि यति बेला पानी र मलको खाँचो देखिएको छ। भदौको महिना हो, यति बेला घाम पनि प्रचण्ड र गर्मी लाग्ने गर्दछ भने दुई चार दिनको फरकमा झुक्कै झुक्कै आकाशबाट पानी पर्ने गर्दछ। म यति बेला सिमाना चोक नजिक आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ अठ्या केराका बोटहरू भने नजिकै यहाँ हिलाम्मे पानी जमेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन गर्नका लागि काठमाडौँ महानगरपालिकाबाट देशका 752 स्थानीय निकायले पाठ सिक्न जरुरी छ, जुन जरुरी भिजन र हरेक व्यक्तिमा हुन आवश्यक देखिएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? गाउँघरमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न राज्यका हरेक निकायको गम्भीर ध्यान आकर्षण गर्ने पत्रकारिताको धर्म हो, जुन धर्म आजको कार्यक्रम गाउँघरमा हेर्न सक्नुहुन्छ। सबैजनाले कमेन्ट गर्नुहोला र भिडियोलाई हरेक नेपालीमा सेयर गरेर पुर्याइदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ खेर गइरहेको कलभर्टको अवस्था यस्तो देखिएको छ। एकातिर विकास आयोजनाका कुरा गर्दा देशमा सङ्घीय, स्थानीय र प्रदेश गरी देशमा 3 तहको सरकार छ। काठमाडौँ महानगरपालिकाबाट देशका 752 स्थानीय निकायले धेरै पाठ सिक्न जरुरी छ, जुन भिजन, जुन सोच र सकारात्मक विचारका साथ अगाडि बढ्न सके गाउँघरको हिलामे बाटोको सामना हरेक व्यक्तिले गर्नुपर्ने थिएन। बाटो हिलामे छ, के भन्न चाहनुहुन्छ?
नै हिलो नि छैन बाटो त।
हिलो छैन, हिलो छ नि, हामी देखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सानो भाइ भने साइकल कुदाइरहनु भएको छ। गाउँको बाटो हिलै हिलो छ, पानी जमेको छ, तर सरकार गाउँको हिलै हिलो भएको बाटो हरेक वर्ष बाटोका लागि छुट्याएका बजेटहरू, बाटाका खाल्डाखुल्टीहरू नपोलिरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन गर्नका लागि हरेक स्थानीय र जुझारु बन्दै सरकारका लागि खबरदारी गर्न हामी आएका छौँ। त्यसैले यो दुःख, समस्या र पीडालाई लिएर आजको कार्यक्रम गाउँघर तयार पारेका छौँ। गाउँघरमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न राज्यका हरेक निकायहरू समयमै गम्भीर हुन नसके यहाँका जनताले झेल्दै आएका समस्याहरू एकादेशको कथा जस्तो बन्दै गएका छन्। समयमै सरकार र स्थानीय सरकारले गाउँघरका विभिन्न समस्याहरू समाधान गर्न नसके जनताका समस्याहरू एकादेशको कथा जस्तै भइरहेको छ। यसतर्फ राज्य गम्भीर बनोस्। यहाँ देख्न सक्नुहुन्छ बहिनीले साइकल चढेर गइरहनु भएको छ। यो चाहिँ तुम्लेन चोकबाट उत्तरतर्फ हामी पगरी टोल पुग्न सक्छौँ भने दक्षिणतर्फ हामी श्रीराणा चोक, भानु माध्यमिक विद्यालय र दक्षिणतर्फ धौले चोक र शिवसताक्षी नगरपालिका विभिन्न क्षेत्रमा पुग्न सक्छौँ। हवस् त आजको कार्यक्रम गाउँघर यति नै। सरकारले जनताका विभिन्न समस्या समाधान गर्न राज्यका हरेक निकायको योजना गाउँघरका विभिन्न समस्या केन्द्रित बन्न सकोस्, यही कामना गरौँ, जसले गर्दा स्थानीयका घर घरमा आज उज्यालो बत्तीको सामना गरिरहेका छन् र लोड सेडिङबाट मुक्त र भत्किएका बाटाघाटाको समस्या समाधान गर्न शिवसताक्षी नगरपालिकालाई हाम्रो सुझाव रहेको छ।